For me, change making means bringing a balance between Brahma, Vishnu and Mahesh within yourself, within these three energies, your knowledge, your wealth and your power, presence, positivity. म बच्चैदेखि अलिक म आफैले खोज गरिरहन्थेँ कि how I just didn't use to follow गर्दिनँ थिएँ जे केही कुरो पनि। फलो गर्नुभन्दा पनि पहिले किन, वाइ भन्ने फन्डामेन्टल क्वेसन छ नि एउटा, why everything भन्ने कुरो चाहिँ जति बेला पनि मलाई सताइरहन्थ्यो र म खोजमा हुन्थेँ। राइट आफ्टर मैले एसएलसी पछि नै मैले काठमाडौँ छोडेँ। जेम्सबाट एसएलसी गरेपछि काठमाडौँ इन्जिनियरिङ तयारीको लागि गएँ राजस्थान, र राजस्थानमा चाहिँ पनि मैले त्यहाँ ड्रपआउटहरू गरेँ, ड्रपआउट गरेर आएँ। अनि मैले चाहिँ त्यहाँबाट छोडेर फेरि फर्केर आएँ। केही दिन चाहिँ थुप्रो ठाउँ कामतिर हात हालियो, जस्तै कि ट्रेडिङ सुरु गरेँ। के भन्छ, चिको ब्याग भन्ने एउटा अमेरिकन क्यालिफोर्नियाको कम्पनी छ, त्यहाँबाट हाम्रो सुरुवात भयो। इको फ्रेन्डली ब्याग्स, त्यो टाइममा चाहिँ नेपालमा यो प्लास्टिक हटाउने अभियान जस्तो हामीले चलायौँ, सानोतिनो अभियानहरू थिए र त्यसरी नै एउटा प्लास्टिक ब्यान गर्ने र इको फ्रेन्डली ब्याग्स जुन चाहिँ रेपिटी फ्याब्रिक थियो, जुन चाहिँ प्लास्टिक हामीले फालेका प्लास्टिक बोतललाई रिसाइकल गरेर कसरी बनाउने भन्ने एउटा कम्पनीबाट हामीले सिङ्क गरेर इको फ्रेन्डली ब्याग जिजेआई इन्टरनेसनलबाट हामीले इम्पोर्ट गर्नबाट सुरु गऱ्यौँ। 2000 लिटरको हाम्रो क्यापेसिटी चाहिँ डेरीको चाहिँ 2000 लिटरको क्यापेसिटी हो। त्यसमा चाहिँ अब अहिले चाहिँ सुरुमा चाहिँ 12-15 जना नै थियो, अहिले चाहिँ अलिक स्टाफ रिडक्सन भएको छ र हामी चाहिँ अहिले चाहिँ बिचको प्रोसिडियरमा चाहिँ लास्ट 2 इयरमा चाहिँ हामीले we encountered loss of about 25-30 लाखको हाम्रो घाटा नै भएका छन्। र सुरुमा चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्दा चाहिँ च्यालेन्जेस थिए केही, अहिले चाहिँ लसमा छन्, तर but we are trying to get into a better पब्लिकबाट public private लिमिटेडमा अब लगेर how we can like expand it better गर्ने भन्ने कुरोमा आउँदैछौँ। विकिपिडिया मैथिली भन्ने एउटा आरम्भ भएको छ विप्लव दाइको अध्यक्षतामा, र उहाँले चाहिँ र विभिन्न सबैजना चाहिँ जोडेका छौँ त्यसमा हामी, र त्यो एउटा कार्य हुँदैछ। साथै बुद्ध पिस हार्मोनी फाउन्डेसनहरू छन् र अन्य सङ्घ संस्थानहरू छन्। म चाहिँ as an individual issue based अलाइनमेन्टमा जान्छु। अहिलेको मैले विभिन्न धेरै युवाहरूसँग काम गरेँ र मैले युवाहरूमा मेजर प्रब्लम देखेको भनेपछि समस्याबाटै सुरु गरौँ कि उहाँहरूले चाहिँ फलो गर्न पहिला सिक्नु पर्यो। फलो भनेपछि कसलाई भन्दाखेरि युवाहरूमा जोस छ, के गर्न खोजिरहेका छन्, तर के छ भन्दाखेरि के गर्ने र कसरी गर्ने भन्ने चाहिँ थाहा छैन, किनभने चाहिँ नलेज पुग्दैन, त्यो अनुभव पुग्दैन। र एउटा अझ कुरो याद राख्नु, चेन्ज भनेपछि हुँदैन कि आइडियल सोसाइटी कहिले पनि आउँदैन। राम हुँदा पनि रावण थियो, कृष्ण हुँदा पनि कंस थियो। त्यसैले never believe that you're gonna create a ideal society and don't be mad for it. के कुरो बुझ्नु पऱ्यो भन्दाखेरि कि कतिको मैले दिन सक्छु, के गर्न सक्छु भन्ने कुरो आउँछ। केही गऱ्यो भने सम रिजल्ट आउँछ, तर त्यो रिजल्ट पछि गएर काम लाग्छ कि लाग्दैन, साँच्ची नै फ्रुटफुल हुन्छ कि हुँदैन, त्यसको लागि चाहिँ अलिकति सल्लाह सुझाव र बुजुर्गहरूको चाहिँ कुरो सुनेर बुझेर अनि मात्र कदम गरेर चालियो भने एक्सिडेन्ट हुँदैन। यो चाहिँ मेरो सबभन्दा ठुलो सल्लाह मेरो हिसाबले यही हो। हामीले चाहिँ अब सप्तरी अध्ययन केन्द्रबाट चाहिँ मेरो एउटा परिकल्पना भनेपछि मिथिला दरबार डट कम भनेर हाम्रो रेजिस्टर्ड पनि छ। हाम्रो मिथिला दरबारमा हामीले के गर्न चाहन्छौँ भनेपछि विभिन्न कुरा, मिथिला आर्ट भयो, पेन्टिङ भयो, सबै हामीले बैलगाडा हेर्छौँ नि, बैलगाडाको चक्कामा आर्ट गऱ्यो भने कति राम्रो हुन्छ होला। एउटा आर्ट सेन्टर, त्यो डेटा सेन्टर भने सप्तरी अध्ययन केन्द्रमा चाहिँ यहाँका जति हिरोहरू छन् उहाँहरूलाई कसरी सेलिब्रेट गर्ने, त्यही अब जस्तै मैले गार्मेन्टबाटै त्यो पनि इन्फ्युज गरेको छु कि हामीले गार्मेन्टमा प्रिन्ट गरेका छौँ कि विभिन्न लिडरहरू जस्तै कि रामराजा प्रसाद सिंह भए, रामेश्वर प्रसाद सिंह भए, जोगेन्द्र भगत भए, उहाँले भर्खरै ठुलो डोनेसन गर्नुभएको छ। यहाँका हिरोहरू अनि मेरै हजुरबुवाहरू हुनुभयो, थुप्रोजनाको जति पनि यहाँका लोकल हिरो छ उसलाई सेलिब्रेट कसरी गर्ने, त्यो विभिन्न मार्फत माध्यमबाट, त्यो चाहिँ भाषाको माध्यमबाट हुन्छ कि कलाको माध्यमबाट हुन्छ कि त्यो श्रृङ्गारको माध्यमबाट हुन्छ कि कसरी चाहिँ त्यसलाई ओभरअल त्यसलाई चाहिँ ब्रिज गरेर अगाडि लाने, त्यसमा चाहिँ हामी केन्द्रित छौँ र यी सम्बन्धी विभिन्न कार्यहरू पनि हुँदैछन्। अर्को चाहिँ हामी अहिले अब डेरीलाई एक्सटेन्सन गरी एउटा चाहिँ फुड पार्क जस्तो एउटा चाहिँ अहिले चाहिँ मैले बिहान बिहानै हेर्दा एउटा लस ग्रिन फिल्ड देख्छु। त्यसमा चाहिँ अब हामी चाहिँ अब यो फलाम उब्जाउने कि सुन उब्जाउने भन्ने कुरो थियो क्या। त्यो यो चाहिँ यहीँ बसेर म एउटा एक्जाम्पल सेट गर्न चाहन्छु। हाम्रो अहिले लोहजारामा जसरी हामी ट्राई गर्दैछौँ जग्गाहरूको लागि धेरै पार्टनरहरू पनि आइसके। अब डेरी प्राइभेटबाट पब्लिक प्राइभेट लिमिटेडतिर हामी विचार गर्दैछौँ। अर्ग्यानिक फार्मिङ र यहाँको प्रोडक्टिभिटीलाई कसरी हामी बढाउन सक्यौँ र साथसाथै किसान, यहाँका लोकल किसानहरूलाई एक्जाम्पल एउटा सेट गरेर कि उहाँहरूले के राम्रो उत्पादन लिन सक्नुहुन्छ, बढी फाइदा लिन सक्नुहुन्छ र आफ्नो जीवनस्तरलाई उठाउन सक्नुहुन्छ, ती कार्यहरूलाई अगाडि बढाउने कार्यक्रम हुँदैछन्। मैले गरेर कसैलाई भलो हुन्छ भने, मैले गरेर if I see somebody else happy, that gives me real happiness.